बुढी, लौ चिया खाऊ।
यस्तो खोकी लागेको छ, चिनी कति हाल्नु भएको छ? गुलियो भए त खान्न म त।
धेरै हालेको छैन बुढी, अलिकति चिनी र नुन मिसाइदिएको छु, खाऊ खाऊ। अब खाली पेटमा औषधि खान पनि भएन, चिया खाऊ अनि औषधि खाऊ नि।
यो ज्यान जति सबै दुखेर करकरी भएर यो छाती फुट्ला जस्तो भएको छ मलाई। के गर्ने होला म त? आया।
के गरौँ त बुढी, अब राम्रो हस्पिटलमा लिएर जाम, मसँग पैसो छैन। अब स्वास्थ्य चौकीमा लिएर जाने हो, अब तिनीले दबाई दिन्छन्, अब त्यो दबाईले 20को 19 हुन्न, के गर्छ?
भइगयो बुढा, अब धेरै बाँच्नु पनि छैन मलाई। यस्तो रोग पालेर बाँच्नुभन्दा त बरु फुसुक्कै मरेर जान पाए आनन्दै हुन्थ्यो।
हेर, कुरा गर्यौ कि मर्न पाए हुन्थ्यो मात्रै तिम्रो मुखमा झुन्डिन्छ। होइन ए बुढी, मर्न तिमीलाई कति रहर लागेको छ क्या?
भइगयो बुढा, यो सबै कुरा छोडिदिनु। अब तिज पनि नजिक आइसक्यो, सबैको छोरी चेली ल्याइसके, हाम्रो पनि छोरी लिन जानु न। म मरे पनि छोरीकै मुख हेरेर मर्छु।
खै छोरी भने पनि छोरा भने पनि त्यही एउटी छोरी हो, आमा बाउ भनेर कहिल्यै पनि फर्केर आउँदैन। लिन जाने हो ज्यानी मात्रै हुन्छ, के लिन जानु र?
त्यसो नभन्नु न बुढा, आमा बिरामी परेर मर्नै लागि छ भनेपछि त कसो नआउली र? कहिलेकाहीँ सम्झेर फोन गरे पनि हुन्थ्यो, कहिल्यै फोन पनि गर्दैन। कस्तो कर्म हाम्रो त।
ल ल, पिर नगर, तिमीलाई छोरी त्यति नै देख्न मन लागेको छ भने म आज नै लिन जान्छु। बुहारी, ए बुहारी, होइन कहाँ गएछ नि? ए बुहारी,
ए ठुलो बुवा पो हुनुहुँदो रहेछ, आउनु न बस्नुहोस्।
रमा छोरी, कहिले आइस त सहरबाट?
हिजो मात्र आयो कि ठुलो बुवा, तिज पनि आइसक्यो, तिज मान्नु परेन।
अनि तेरी मम्मी खै त?
मम्मी त मिलमा मकै पिस्न जानुभएको, आउनु नै भएको छैन। अनि ठुलो बुवा हजुर टाढै जानु लाग्नुभयो कि क्या हो?
हेर्न रमा, तेरी ठुली आमाले छोरीलाई हेर्ने साह्रै मन गरी, त्यसैले तेरी दिदी भगवतीलाई लिन म सहर जाँदैछु।
ए हो र ठुलो बुवा, त्यही त, भगवती दिदी आए त कति राम्रो हुन्थ्यो, आउनुहुन्न?
सहर गइसकेपछि त उतैको रहनसहनमा रमाउन थाल्नुभयो। होइन, आफ्नो जन्मथलोको पनि कस्तो याद नआएको होला।
छोरी, छोडिदेऊ यी सबै कुरा। आफूले जन्माएको छोराछोरी मात्र भनेर नहुँदो रहेछ। पढाइयो, बढाइयो, हुर्काइयो, आखिरी अन्तिममा कोही नभएको जस्तो हुनुपर्दो रहेछ।
ठुलो बुवा, सानो चित्त मन नगर्नुहोस्। म हजुरहरूले जन्माएको छोरी नभए नि हजुरको भाइको छोरी त हुँ नि। के म छुइनँ र?
तिमी छौ र त मन बुझाउने बाटो भएको छ। ए, म त तिम्रो कुरै कुरामा अलमल पो परेछु, के भन्न आएको थिएँ?
भन्नु न ठुलो बुवा, के भन्न आउनु भएको थियो?
नानी, तेरी ठुली मम्मी बिमारी छे। म तेरी दिदीलाई लिन सहर जाँदैछु, तँलाई थाहा भइहाल्यो। म नआउन्जेलसम्म ठुली मम्मीको हेरविचार गर ल।
ए भइहाल्छ नि ठुलो बुवा, म मम्मी मिलबाट आउने बित्तिकै जान्छु। हजुर यताको केही चिन्ता नगर्नुहोस्, बरु हजुर राम्रोसँग दिदीलाई लिएर आउनुहोस् नि है।
आउने नआउने त भोलिको कुरा हो, अहिलेलाई भने म जान्छु है त।
कस्ती होली ती भगवती दिदी, गाउँमा यसरी बा आमालाई रुवाएर आफू सहरमा रमाएर कसरी बस्न सकेको होला? कस्तो माया पनि नलागेको होला। छोरा मान्छे भएको भए पो हो भन्नु, छोरी मान्छे भएर कमसेकम बुझ्नु त पर्छ नि। कस्तो निर्दयी हुनुहुँदो रहेछ।
आया।
ठुलो मम्मी, के भयो हजुरलाई?
भैँसीलाई कुँडो पकाम भनेर आगो फुकेको, धुवा भएर खप्न खानै सकिनँ। अनि नानी, तँ सहरबाट कहिले आएस् नि?
हिजो आए कि। बिहान ठुलो बुवा हाम्रो घर जानुभएको थियो। म सहर जाँदैछु, घरमा ठुली आमा साह्रै बिरामी हुनुहुन्छ, गएर सघाइदेऊ है भन्नुभएको थियो, त्यही भएर आएँ कि।
ए हो र, तँ त छस् नि रमा, हामीलाई माया गर्ने। अनि तेरी आमालाई सोधेर आइस् त?
कहाँ नसोधिकन आउनु ठुलो मम्मी, सोधेरै आएँ कि। अनि अर्को कुरा, ठुलो बाबाले दिदीलाई सहरबाट नल्याउन्जेलसम्म म त यहीँ बस्छु नि।
नानी, तँ आइस्, म ढुक्क भएँ। तँलाई एउटा कुरा थाहा छ? तेरो दिदी भगवतीले नि सानोमा यस्तै गरी माया गर्थे। झन् म बिरामी भएको बेलामा त एकछिन पनि छोड्दैन थिए त्यसले। अहिले हेर त, बिहे गरेर गएपछि त बा आमा कस्तो भयो होला भनेर हेर्न आउनु त जहाँसुकै जाओस्, फोनसम्म पनि गर्दैन। कति साह्रै निठुरे भए कि होली।
खै ठुलो मम्मी, दिदीको मनको कुरा हामीले कसरी बुझ्नु? यसपालि आउनुभयो भने चाहिँ राम्रोसँग सम्झाउनुहोस् है। छोरा नभए पनि छोरीले बाउआमालाई छोराको अभाव खड्किन दिनु हुँदैन, अनि पो छोरी, नत्र भने छोरै चाहिन्छ भनेर मूल मन्त्र जप्दै बसे भइहाल्यो नि।
त्यही त नि। ए रमा, तँ त ठुलो भएपछि त कि त वकिलै बन्छेस् कि त नेता नै बन्छेस् होला है।
किन ठुलो मम्मी, कसरी भन्नुभयो? मेरो त नर्स बन्ने सपना छ, डाक्टर पनि पढ्नुहुन्थ्यो, तर पैसा धेरै लाग्छ रे।
छोरी, तैँले सबै कुरा कस्तो मिलाएर गर्छेस् है। तँ त धेरै लक्षणकी छेस्। तैँले सोचेको आँटेको सबै कुरा पुरा होस्, मेरो यही आशीर्वाद छ।
हजुरको आशीर्वाद सधैँभरि लागिराखोस् ठुलो मम्मी। साँच्चीकै म नर्स भएँ भने पहिलो कमाइबाट हजुरलाई के के लिएर आइदिन्छु, पर्ख्नु न।
खै यस्तो खोकी लागिरहन्छ, तेरो कमाइ खाने बेलासम्म बाँच्छु कि बाँच्दिनँ।
ठुलो मम्मी, के भन्नुभएको तपाईँले यस्तो? अरू सबै कुरा गर्नुहोस्, तर यो बाँच्छु कि बाँच्दिनँ भन्ने कुरा चाहिँ नगर्नुहोस् न है।
ल है साथीहरू, आजदेखि हाम्रो दर खाने कार्यक्रम सुरु भएको छ। अब तिज नसकिन्जेलसम्म दरमा त खाने होला नि, होइन?
हो नि, भोलि हाम्रो आमा समूहको दरखानी कार्यक्रम छ। बाटोमा मैले अध्यक्षलाई भेटेको, त्यहाँ त झन् ब्रान्डेड मात्रै हुन्छ दर पनि।
हो भनेको अब खान थालेपछि ओभर नै खाइन्छ। अब पचे त हुन्थ्यो, नपचे भोलि हस्पिटल भर्ना हुन जानुपर्ने हो कि। जे भए पनि तिजको दर त खानै पर्यो नि।
ह्यात्तेरिका, तपाईँ पनि खाने बेलामा पच्ला नपच्ला भनेर सोच्ने होइन, दबाएर खाने हो। हामी नारीहरूलाई यो तिज आएको नै खानालाई र रमाइलो गर्न त हो नि, होइन?
हो नि भगवती म्याम, तपाईँले ठिक भन्नुभयो। पहिला पहिला बाबा आमाले दर खाने भनेर तामाको अचार, दही, घिउ हातबाट चुनी गरेर खुवाउनुहुन्थ्यो। अहिले दर खाने भन्यो, रक्सी र मासु खाँदै हिँड्यो। यस्तै त छ नि जिन्दगी।
यसैलाई त भनिन्छ नि साथीहरू, देश अनुसारको भेष भनेर। यो समय अनुसारको परिवर्तन पनि हो। त्यो दही घिउ खाएर त लाग्ने कहिले हो कहिले, यो दर खायो भने त झ्याप्पै लाग्छ अहिले। खाम न, के हेरिरहेको?
अनि भगवती म्याम, आज हजुरको तर्फबाट यो सालको पहिलो दरखानी कार्यक्रम सुरु भएको छ। हजुर माइत त जानु हुँदैन नि, हामीले पनि खुवाउनु पर्यो नि हजुरलाई।
कहाँ जानु माइत? मलाई त माइत जाने भन्ने बित्तिकै ज्यान पनि ललक्कै भएर आउँछ। बिहा गरेपछि दुई तिनचोटि गएको थिएँ, त्यसपछि बाउ जतिचोटि लिन आउँदा पनि गइनँ। अब त आउँदैनन् पनि होला। त्यही पनि आइहालेछन् भने नि को जान्छ?
होइन भगवती म्याम, आफ्नो माइत त जानुपर्छ। तिनैले पाए, हुर्काए, बढाए, पढाए र पो आज हामी यो ठाउँमा छौँ। त्यसैले बाबाआमालाई हेला गर्नु हुँदैन। यो मेरो बुझाइ हो, अन्यथा नलिनु होला।
तपाईँले भन्नुभएको पनि ठिकै हो, यो आफआफ्नो सोचाइमा भर पर्छ। जान मन लाग्ने गए भइहाल्यो, नजान मन लाग्ने नगए भइहाल्यो। फेरि एकचोटि चेस गरौँ।
ढोका कसरी खोल्दो रहेछ? यो गाउँको जस्तो ढोका रहेनछ। ए छोरी, छोरी, सुन्दैन। ए छोरी,
भगवती म्याम, तल गेटबाट त कसले छोरी छोरी भनेर बोलाइरहेको छ, तपाईँलाई हो कि कसलाई हो?
कसले बोलाउँछ? यहाँ छोरी भन्ने मेरो कोही त छैनन्, सबैजनाले बरी भन्छन्। के सुन्नुहुन्छ तपाईँहरू पनि? खानु न।
ए छोरी,
ए हो रहेछ त, कसले होला त बोलाएको?
कतै हजुरको बुवा लिउन आउनुभयो कि म्याम?
खोइ एकैछिन ल, म हेरेर आइहाल्छु।
ए छोरी, छोरी सन्चै छौ बा?
अँ सन्चै छु। खबरै नगरी किन आउनु भएको त? एकचोटि आउँदैछु भनेर खबर गर्नुपर्छ नि।
तिजको बेलामा पनि छोरी लिनको लागि के खबरै गर्न पर्छ र? ए छोरी, कति रुखो वचन गरेकी तिमीले, हँ?
भयो भयो, म त राम्रै बोले पनि रुखो हुन्छ तिमीहरूलाई। अनि यो लुगा के लाएर आएको नि, झुत्रे र झाम्टे, अरू लुगै नभए जस्तो। यहाँ साथीहरू आएर दर खाने प्रोग्राम हुँदैछ, बाउ भन्न पनि लाज मर्नु।
जे भने पनि म तिम्रो बाउ हो, यति साह्रो हेपेर पनि नबोल। ए जुत्रा झाम्टै लाएरै तिमी हुर्केकी हौ, एक्कासी तिमी यो महलमा आएकी होइनौ।
ल ल, धेरै अड्ती बुट्टी नलाउनुहोस्, आउनुहोस्।
यसरी पो सुन्दो रहेछ, अघि नै आउँथे नि।
के भन्ने होला त यिनीहरूलाई? अब बाउ भनौँ भने देख्दै घिन लाग्दछन्। यही फेलामा आउनुपर्ने, फेरि अलिकति पछि आए भए नि हुन्थ्यो नि।
भगवती म्याम, के भयो हजुरलाई?
ए, केही भएको छैन, उहाँ मेरो गाउँको अङ्कल हुनुहुन्छ, बाबुआमा बिरामी छन् रे, अनि मलाई लिएर आइज भनेर पठाउनु भएको रे।
छ्या, मान्छे पनि कति फोहोरियो, लुगा पनि कस्तो लगाएका। म त हजुरकै बाबा हुन् कि भन्ने सोचेँ।
ल ल, छोडौँ यस्ता कुरा, बरु हाम्रै कार्यक्रमलाई कन्टिन्यू गरौँ। ल खाऊँ।
ज्वाइँ साहेब, वर्ष दिनको तिजमा छोरी लिन आएँ, तर छोरीले केही वास्ता गर्दैन। होइन, मैले छोरीको कहाँनिर चित्त दुखाएछु र?
खै बुवा हजुर, के हो के हो, म त हजुरको छोरीको केही कुरै बुझ्न सक्दिनँ।
त्यही त ज्वाइँ साहेब, पहिले छोरी त यस्ती थिए नि, हामीप्रतिको माया किन यसरी मारेकी हो?
खै बुवा, भाउजूको त के कुरा गर्ने, कुरा गरे शान्ति नै छैन। भइगयो भाइ, छोडिदिए कुरा, के कुरा गर्नु तेरो भाउजूको, कुरा गरे कुरैको लुगा। ल बुवा हजुर, हजुर पनि राम्रोसँग सुत्नुहोस्। ल भाइ, बुवालाई राम्रोसँग सुता, म त सुत्न गएँ।
ल ल दाइ हुन्छ, तपाईँ गएर सुत्नुहोस्।
हेर्नुहोस् त कान्छा ज्वाइँ, न छोरीको कुरा बुझ्न सक्छु न ज्वाइँको कुरा बुझ्न सक्छु। अलिकति छोरीको बारेमा केही कुरा गर्न लागेको थिएँ, कुरै नसुनी जरको उठेर जानुभयो।
खै बुवा हजुर, म दाइ भाउजूसँग सँगै बस्छु र त उहाँहरूको कुरा केही थाहा हुन्न। हजुर चाहिँ वर्षमा एक दिन आउनुहुन्छ, उहाँहरूको कुरा के बुझ्नुहुन्छ र खै।
त्यही त ज्वाइँ साहेब, अब यिनीहरूको के कुरा गर्नु र? मलाई त ज्वाइँ साहेब गाडीले च्याकेर यिनी ज्यान काडकुरुक दुखेर कति बेला सुतम जस्तो भएको छ। बरु सुतौँ ज्वाइँ साहेब।
हुन्छ त नि बुवा हजुर, सुतौँ त्यसो भए।
होइन है ज्वाइँ साहेब, घरको काम सबै सम्धिनीले गर्नुहुँदो रहेछ। छोरी अहिलेसम्म सुतेकी छे, आज मात्रै हो कि सधैँ यस्तै हो?
खै बुवा हजुर, हजुरको छोरीको के कुरा गर्नु, केही कुरै बुझ्न सक्दिनँ। केही बोले कि बाघले चाहिँ झम्टिहाल्छ, केही कुरा बोल्नै हुन्न। अलिकति ठुलो स्वर गरे कि रोइदियो भइगयो।
त्यही त ज्वाइँ साहेब, जे जस्तो भए पनि म उसको बाउ हो। आमालाई के कस्तो छ भनेर एक वचन पनि सोधेकी छैन त्यसले।
भगवती उठ्यो कि? आउनु यता बस। बुवाले पनि आएर यही छोरीसँग केही कुरा गर्न पाइनँ भनिराख्नु भएको छ।
के कुरा गर्नु पर्यो र? तपाईँ भइहाल्नुहुन्छ, ससुरा ज्वाइँ बस्नुहोस्, कुरा गर्नुहोस्। बरु बुवा कुन बेला घर जाने हो, खर्च दिएर पठाउनु होला।
भगवती, के भनेको तिमीले? आमा सिकिस्तै हुनुहुन्छ, जे भए पनि यो तिजमा गएर भेट आमालाई तिमी।
त्यो गाउँमा बर्खा लागेपछि त गाडी पनि जाँदैन, अझ त्यत्रो उकालो बाटो को हिँडेर जाओस्। बाबा, आमालाई मेरो न्यासो लागेको हो भने यहीँ लिएर आउनुहोस्, जान सक्दिनँ म त।
छोरी, त्यसो नभन न, जस्तो भए पनि तिमीलाई जन्म दिएकी आमा हुन्। तिमीले खुसीहरू दिन नसके तापनि आमाले मर्ने बेलामा एकचोटि छोरीको मुख हेर्छु भन्ने चाहना गरेकी छिन्। यति निर्दयी नबन छोरी।
बाबा, म जाँदिनँ भनेपछि जाँदिनँ, मलाई कर नगर्नुहोस्। बरु आमालाई मैले सोधेको छ भनिदिनु। मलाई त लास्टै टाउको दुखाएको छ, सुत्न जान्छु बरु।
छोरी, बिन्ती छ छोरी, तिमीसँग मैले केही पनि मागेको छैन। अहिलेको तिजमा आमाले जसरी भए पनि छोरीलाई लिएर आउनुहोस् है भनेर भनेकी छिन्। त्यसैले छोरी, अहिलेको तिजमा तिमी गएनौ भनेपछि म नगए पनि हुन्छ छोरी, त्यो घरमा नफर्के पनि हुन्छ।
बाबा, जान्न भनेपछि जान्न नि, कर नगर्नुहोस् त। अनि यो मलाई टाउको फुट्न लागेको छ, तपाईँ चाहिँ अनि मलाई टेन्सन नदिनु, छोड्नु त।
वाह भगवती वाह, छोरी होस् त तिमी जस्तो, तिमीलाई अलिकति पनि लाज लागेन है। तिज जस्तो चाडपर्वमा बुवा लिन आउनुभएको छ, तिमीले गर्ने व्यवहार यही हो?
भइगयो ज्वाइँ साहब, भइगयो। मेरो छोरीलाई केही नभन्नुहोस्, उसलाई जे ठिक लाग्छ त्यही गर्न दिनु ज्वाइँ साहब। ऊ जुन कुरामा खुसी हुन्छ म त्यसैमा सन्तुष्टि छु ज्वाइँ साहब।
छोरी, तिमी जहिले हाँसी खुसी हुनु, तिमी कहिले पनि दुखी नहुनु। जुन दिन तिमीलाई तिम्रो आमाको अनि मेरो याद आउँछ, आउनु। हुन्छ ज्वाइँ साहब, म जान्छु।
उठ्नुहोस् न बुवा हजुर, हजुरले के भन्नुभएको? खाना खाएर जानु होला नि।
होइन ज्वाइँ साहब, म जान्छु, गाह्रो नमान्नु होला।
भाइ, कति धेरै उकालो, साह्रै थाकेँ म त। होइन, हाम्रो गाउँको विकास कहिले हुने हो भने?
हो त नि दिदी, हाम्रो गाउँमा कुनै गतिला नेता भएनन्। भोट माग्दा सबै आउँछन्, चिल्ला गफ लगाउँछन्, गाउँलेहरूलाई आफूतिर लुरुक्क पार्छन्, अनि जितेपछि बाघ जस्तै बन्छन् दिदी।
अँ, त्यस्तै हो भाइ, जुन नेतालाई भोट दिए पनि आखिर केही हुने रहेनछ। ठुलबुवा।
ए छोरी सरस्वती, आयौ तिमी?
आएँ नि ठुलबुवा। अनि किन यसरी टोलाएर बस्नु भएको त?
किन हुनु नि छोरी, तेरी दिदी भगवतीलाई सहरमा लिन गएको, आउन मानिनन्, त्यही भएर एक्लै फर्किए छोरी। यो उकालो बाटो हिँड्दा हिँड्दै असाध्यै थकाइ लाएर थकाइ मार्न बसेको नि छोरी।
ए त्यसो भए भगवती दिदी यसपालि पनि आउनु भएन है ठुलबुवा?
आइनन् बाबु आइनन्, भकी एउटी छोरी पनि साह्रै निष्ठुरी भई। अब घर गएर के भन्ने होला त्यसलाई? कमसेकम लिन गएपछि आउनु त पर्ने हो नि।
ठुलबुवा, किन रुनुहुन्छ यसरी? नरुनुहोस् न। दिदी नआएर के भयो त? म आएकी छु त। बरु यसपालि म घर नबसिकन माथि नै आउँछु, अनि हामी सँगै बसेर तिज मनाउला नि। हिँड्नुहोस् ठुलबुवा, जाउँ। यहाँ यसरी सानो मन गरेर चिन्ता लिएर रोएर नबस्नुहोस्।
झन् झन् धेरै रोगले च्याप्दै पो जान थाल्यो छोरी। अब त धेरै बाँच्दिनँ जस्तो छ।
त्यस्तो नभन्नुहोस् न ठुलो मम्मी, किन आत्तिनु भएको? तपाईँलाई केही नै हुन्न, रोग त जसलाई पनि लाग्छ नि, यसरी आत्तिनु हुँदैन, निको भइहाल्छ नि। ए ठुलो बुवा,
अनि बुढा हजुर एक्लै आउनुभयो, खै त छोरी आइन।
ठुलो बुवा के भयो हजुरलाई, किन रुनु भएको? यसपालि पनि भगवती दिदी आउनु भएन?
त्यसलाई हामीले कस्तो दिनमा जन्म दिएछौँ, त्यसको मन त ढुङ्गै रहेछ। मैले जाम भनेर कति अनेकौँ बिन्ती गरेँ, तर त्यसले मानेन। मलाई माफ गर बुढी, मलाई माफ गर।
ए त्यो आइन है, म यति साह्रै बिरामी छु भन्दा पनि आइन। के हजुरले म बिरामी छु भनेर भन्नु भएन?
मैले सबै भने बुढी, तर त्यसको मन कति पनि पग्लिएन। कति निष्ठुरी भइयो। ज्वाइँले पनि कति सम्झाउनु भयो, कति भन्नुभयो, तर बुढी उसले यहाँ आउनु भनेपछि मरे जस्तो गर्छ। त्यसको माया हामीप्रति कति पनि रहेनछ बुढी, कति पनि रहेनछ।
ठुलो बुवा, ठुलो मम्मी, नरुनुहोस् न यसरी। अब दिदीलाई यहाँ आउन मनै छैन भने हामीले जबरजस्ती गरेर नहुने रहेछ। म छु नि हजुरहरूको लागि, यसरी नरुनुहोस् न। ठुलो मम्मी नरुनुहोस् न भने। ठुलो मम्मी के भयो?
ल ए बुढी,
ठुलो मम्मी, ठुलो पानी ल्याउनु। ठुलो मम्मी,
ल ल